ऊर्जा संकट नेपालको लागि नौलो विषय होइन, तर धेरै उपाय हुँदाहुँदै पनि हामीले आम जनमानसमा यसको सकारात्मक सन्देश प्रवाह गर्न सकिरहेका छैनौं। नेपालको कुल जनसंख्याको लगभग 13% घरमा आयातित महँगो ग्यास प्रयोग हुन्छ। देशलाई आवश्यक पर्ने इन्धनको 87% भन्दा बढी दाउरा परम्परागत स्रोतबाट आपूर्ति भइरहेको छ। नेपालमा कोइला, पेट्रोलियम पदार्थ आदि इन्धनको स्रोत नभएको कारणले गर्दा ग्रामीण साथै शहरी क्षेत्रका केही भागमा पनि ऊर्जा आपूर्तिको लागि दाउरामा नै भर पर्नुपर्छ। देशको अधिकांश क्षेत्रमा खाना पकाउन, कोठा तताउन तथा औद्योगिक क्षेत्रको इन्धन आपूर्तिका लागि पनि दाउराको प्रयोग गरिन्छ। बढ्दो जनसंख्या वृद्धिले पनि प्रतिदिन दाउराको माग बढ्दै गएको छ। दाउराका लागि मुख्य स्रोत वन जंगल नै भएकोले हरेक वर्ष वन विनाश हुने क्रम पनि बढ्दो छ। यसले प्राकृतिक विपत्ति निम्त्याउनुको साथै दाउराको धुवाँको मानव जीवनमा प्रत्यक्ष असर पुर्याइरहेको छ। वैज्ञानिक तरिका अपनाएर कृषि एवं वन पैदावारलाई उच्च कोटिको इन्धनमा परिवर्तन गर्ने तरिकाहरूमध्ये बायो ब्रिकेटिङ एक सरल तरिका हो। बायो ब्रिकेटको प्रयोगबाट केही हदसम्म भए पनि दाउराको बचत भई वन जंगलको विनाश रोक्न र वातावरण संरक्षणमा समेत मद्दत पुग्छ। स्थानीय स्तरमै पाइने वनमारा झार, लहरे वनमारा, ढुङ्ग्रे फूल, सल्लाहको सुल वा अन्य काम नलाग्ने झिक्राहरूको प्रयोगबाट वैकल्पिक इन्धनको रूपमा ब्रिकेट कोइला बनाउन सकिन्छ भन्ने कुरा थोरैलाई मात्र थाहा होला। यिनै कुराहरूको बारेमा जनचेतना फैलाउन र वातावरण मैत्री तरिकाले यसको उत्पादन र ज्ञान सिप दिलाउनुको साथै गाउँघरकै जंगलमा पाइने कच्चा पदार्थबाट स्थानीय व्यक्तिहरूको सहभागितामा ग्रामीण जीवनस्तर उकास्नको लागि दिगो ऊर्जा विकास गर्ने उद्देश्यका साथ सन् 1997मा ऊर्जा तथा वातावरण केन्द्र सिनको स्थापना भएको हो। यसैगरी विक्रम सम्वत 2065 चैतमा समाज कल्याण परिषदमा समेत ऊर्जा तथा वातावरण केन्द्र नेपाल सिन पुनर्दर्ता गरियो। स्थापनाको छोटो समयमा नै सिनले नेपालका विभिन्न ग्रामीण समुदायमा यसबारे प्रचार प्रसार, प्राविधिक तालिम, अनुसन्धान, अनुगमन एवं प्रविधि विकासमा काम गर्दै आएको छ। बिहाइभ ब्रिकेट प्रविधिलाई नेपालमा पहिलो पटक यस संस्थाका अध्यक्ष प्राध्यापक डाक्टर कृष्णराज श्रेष्ठले विक्रम सम्वत 2054 सालमा भित्राउनु भएको हो।
र सुरुमा यो आइएनजिओ जस्तै World Wildlife Fund, Plan इन्टरनेसनलको सहयोगबाट हामीले जिल्ला जिल्लामा चाहिँ यो प्रविधिको चाहिँ तालिम दिएर प्रचार प्रसार गर्यौँ, प्रवर्धन गर्यौँ। र अहिले आएर जुन फेको फन्ड भन्ने चाहिँ जुन वन उपभोक्ता महासङ्घ छ नेपालको, त्यस अन्तर्गत चाहिँ नेपालको चाहिँ 50वटा जिल्लामा उहाँहरूको सञ्जाल छ र करिब करिब 70,000 उहाँहरूको मेम्बरहरू छ र उहाँहरू मार्फत यो प्रविधि देशभरि नै प्रचार प्रसार भइरहेको छ। यसको बजार भने खास गरिकन सहरी क्षेत्रमा हो। यो उत्पादन चाहिँ गाउँ गाउँमा चाहिँ एउटा समुदायको रूपमा चाहिँ महिला समूह अथवा चाहिँ वन उपभोक्ता समूहले उत्पादन गर्छ र यसको खास मार्केट चाहिँ सहरी क्षेत्रमा हो। सहरमा चाहिँ अब भनौँ अब भोज भटेरमा प्रयोग गर्नेदेखि लिएर जाडोयाममा चाहिँ यो हस्पिटलमा भयो त्यो आगो ताप्न चाहिँ यसको बढी प्रयोग भएको देखिन्छ। जो यसको चाहिँ मार्ग डिमान्ड चाहिँ यति छ कि अब भनौँ पोहोर साल चाहिँ यसको चाहिँ करिब करिब 5 लाख जति डिमान्ड थियो र 3 लाख मात्रै, 3 लाख पिस मात्रै उपलब्ध हुन सक्यो। त्यसै कारण चाहिँ सहरी क्षेत्रमा यसको माग चाहिँ बढ्दछ।
बजारमा ब्रिकेटको मागसँगै यसको मूल्य प्रति गोटा 20 देखि 30 रुपियाँसम्म पर्न थालेको छ। यसलाई प्रवर्धन र यसको बजार विस्तार गर्न सके स्थानीय स्तरमा यो रोजगारी र अर्थोपार्जनको राम्रो उपाय हुन सक्छ। आवश्यकता अनुसार यस सिन संस्थाले ब्रिकेट उत्पादनमा सहभागी समुदायका व्यक्तिहरूलाई अध्ययन भ्रमण समेत गराउने गरेको छ, जसले गर्दा एउटा समुदायमा भएको प्रविधि, ज्ञान, सिप र अनुभवलाई अर्को समुदायसम्म पुर्याउन थप बल पुगेको छ। सिनले ग्रामीण बेरोजगार महिलाहरूलाई समेत लक्षित गरेर तालिम प्रदान गर्ने गरेको छ भने उनीहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धि गर्नका लागि नयाँ प्रविधिको प्रयोग र थप परामर्श सेवा समेत दिइने गरेको छ। यसको अलावा ऊर्जा प्रयोग गर्दा कसरी त्यसलाई वातावरण मैत्री बनाउन सकिन्छ भन्ने ज्ञान समेत समुदायलाई सिकाएको छ। ब्रिकेटको गुणस्तर कायम गर्न विभिन्न ब्रिकेट उत्पादन गरिरहेका समुदायमा स्थलगत भ्रमण गरी गुणस्तर कायम गर्ने विधि पनि सिकाइन्छ।
वा पोलेपछि गोलको रूपमा ब्रिकेटिङ प्रविधिबाट साँचोमा राम्रोसँग कोचेर धानेर निकालेको पदार्थलाई बायोब्रिकेट भनिन्छ। बिहाइभ ब्रिकेट भन्ने चाहिँ सुरु भएको 1997 मा प्रोफेसर डाक्टर कृष्णराज श्रेष्ठ हाम्रो CEE को अध्यक्षले 1997 मा इन्ट्रोड्युस गरेको। त्यसपछि चाहिँ प्रवर्धनमा धेरै मानिसहरू लागे, एनजिओ आइएनजिओहरू धेरै लागे र यो फस्टाएर पनि गयो। यसको इन्ट्रोडक्सन र प्रवर्धनको कामको कदर गर्दै नास्टले कृष्णराज श्रेष्ठलाई चाहिँ मोहनध्वज बस्नेत रिन्युएबल एनर्जी अवार्ड पनि दिएको थियो। तर के भयो भने धेरै एनजिओ आइएनजिओहरू लाएर प्रवर्धन त गर्यो तर क्वालिटीमा ख्यालै गरेन। र हाम्रो प्रोजेक्टको दौरानमा हामीले चाहिँ विभिन्न ठाउँमा सोधपुछ गर्दाखेरि चाहिँ क्वालिटी खस्किएको रहेछ। के भयो, कसरी भयो भनेर बुझ्दाखेरि त्यो सिकाएको तरिकै नमिल्ने रहेछ। मिसाउने जुन चारकोल गोलको मात्रा र बाइन्डर क्लेको मात्रा मिसाउने गलत तरिका रहेछ। त्यस कारणले गर्दाखेरि क्वालिटी चाहिँ खस्किएको रहेछ। सिकाएको पनि कस्तो चाहिँ बाई वेट 70% चारकोल र 30% क्ले बाइन्डर मिसाउनु पर्नेमा वे नगरिकन, गाउँघरमा वे नगरिकन ट्वाकको हिसाबले गर्थ्यो। के गर्थ्यो, 4:1 3:1 भनेर चाहिँ ट्वाकले नाप्ने। त्यसले गर्दाखेरि माटो बढी हुने। माटो अब हाम्रो परीक्षणको दौरानमा यो पिक्टोरियल म्यानुअलमा हेर्नुभयो भने 60% भन्दा बढी माटो भेट्यो। एस भनेको माटो 70% सम्म। त्यस कारणले चाहिँ क्वालिटी एकदम खसेको देखियो। यो प्रब्लमलाई सल्भ गर्नलाई हामीले चाहिँ यो जाइका जेपिपी प्रोजेक्टबाट चाहिँ क्वालिटी इम्प्रुभमेन्टमा विशेष ध्यान दियौँ। ध्यान दिएर कसरी इम्प्रुभ गर्न सकिन्छ भनेर चाहिँ त्यो तालिमहरूमा चाहिँ प्रयोगको लागि एउटा चाहिँ यस्तो ट्रेनिङ म्यानुअल, खास गरी यो ट्रेनिङ म्यानुअल चाहिँ गाउँघरको मानिसहरूलाई भएको हुनाले चित्र सहितको तालिम पुस्तिका तयार गरौँ। यसमा चाहिँ विस्तृत जानकारी A to Z छ भनौँ न।
यस संस्थाले आफ्नो कार्यक्रम सञ्चालनका लागि विभिन्न दातृ निकायहरूसँग हातेमालो गर्दै अगाडि बढेको छ। जापानी सहयोग नियोग जाइका अन्तर्गत जाइका पार्टनरसिप प्रोग्रामको सहयोगमा यस संस्थाले new energy promotion association Sapporo Japan र नास्टको नजिकै रहेर आफ्नो कार्यक्रम सञ्चालन गर्ने गर्छ।
जोन्सकाई टाउनमा पनि उर्जा र खानेकुरा सबभन्दा महत्त्वपूर्ण हुन्छ, नेपालमा पनि जापानमा पनि। त्यसैले ऊर्जा र खानेकुरा आफ्नै ठाउँमा उपलब्ध गराउन सक्नु नै सबभन्दा राम्रो हुन्छ। जस्तै बायोब्रिकेट बनाई प्रयोग गर्ने। They start to use new mold or new binder, and they make themselves also such mold. And it is impact I can know how to impact we did. Some producer, they start to make biobriquette, but they couldn't get money. So some producer is stop is also. But so we know Some producer is success, but some producer is now is stopped to biobriquette also.
Briquette बाल्दा धुवाँ र गन्ध केही नआउने हुनाले यसलाई ग्यास र मट्टीतेलको समेत विकल्प मान्न सकिन्छ। ब्रिकेट प्रयोग गर्दा भाँडो कालो हुने समस्या पनि आउँदैन। हिटरको विकल्पको साटो यसलाई कोठा तातो राख्न समेत प्रयोग गर्न सकिन्छ। यति मात्र होइन, अत्याधिक मात्रामा प्रयोग हुने दाउराको कारण वन विनाश रोक्नमा समेत यसले सहयोग पुर्याउँछ। कुनै कच्चा पदार्थ किन्नु नपर्ने र घरमा बसेर सजिलै र सस्तो प्रविधिद्वारा बनाउन सकिने भएकोले यो प्रविधि रोजगार समूह र नयाँ व्यवसायीहरूका लागि ऊर्जाको राम्रो विकल्प हुन सक्छ।